स्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले प्ये न्होर्बे ताँ पच्यु ठउवा च्हाग्ली तमुको प्ये न्होर्बे ताँ शास्त्रभित्रको कुरा पुस्तकको पहिलो शीर्षक कर्गली घ्यालाको उहाँको पुत्र छोरा करु घ्यालाको मृत्यु भएको कुरासम्म चाहिँ हामीले चाहिँ अघिल्लो श्रृङ्खला, दोस्रो श्रृङ्खलामा हामीले छलफल गरेका थियौँ, पढेका थियौँ। र त्यो तेस्रो अनुच्छेदमै उहाँले के लेख्नु भएको छ भने, करु घ्यालाको मृत्युको खबर थाहा पाएपछि त्यो खबर दिनको लागि चाहिँ नाल्ज्यो रिएफेले हरियो माखाको रचना गरी कर्गली घ्याला समक्ष पठाउनुभयो र कर्गली घ्यालालाई विश्वास लागेन त्यो खबर। त्यसपछि नाल्ज्यो रिएफेले कालो काग पठाए। ऊबाट पनि विश्वास नलागी घरमा नफर्केको हुँदा पुनः यो थोन्द्रो क्रोए भनेको जटायुलाई पठाए र जटायुले निकै ढिपी गरेपछि उसलाई मेरो छोरा मरेको भए सिनोको गन्ध र नमरेको भए नमरेको गन्ध लिएर आऊ भनेर चाहिँ कर्गली घ्यालाले आदेश दिए भनेर चाहिँ उहाँ लेखकले लेख्नु भएको छ। त्यसै गरी जटायुले दुवै गन्ध लिएर जाँदा कर्गली घ्यालालाई मरेको र नमरेको छुट्याउन गाह्रो भयो आफ्नो छोरा करु घ्याला। र त्यस पछाडि अब कर्गली घ्यालालाई अलिअलि शङ्का चाहिँ लाग्यो र लागिसकेपछि उनले चाहिँ म्हुतु हेरेर, भनेको म्हुतु भनेको तमुकी गुरुङ भाषामा चाहिँ आखत, आखत हेर्ने चामल यसो गेडाहरू त्यो दानाहरू छुट्याएर हेरिन्छ नि, त्यो चाहिँ म्हुतु हेरेर हेर्दा र सपना पनि उहाँले नराम्रो देखेकोले कर्गली घ्याला र हुग्रु नायफे चाहिँ भनेको उहाँको श्रीमान श्रीमती दुवैजना चाहिँ खल्टे हुइस्योमा भन्ने ठाउँमा फर्किए। र घरमा आएपछि नाल्ज्यो रिएफेले सबै वृत्तान्त बताएपछि पनि कर्गली घ्यालालाई अझै चित्त बुझेन, आफ्नो छोराको मृत्युमा चित्त बुझेन र कर्गली घ्यालाले मैले रचेको घाम जुनले मेरो छोरालाई मार्न सक्दैन, तिम्रो षड्यन्त्रबाट चाहिँ मेरो छोरा मरेको हुनुपर्छ भनेर चाहिँ यो नाल्ज्यो रिएफेलाई भनिसकेपछि नाल्ज्यो रिएफेले के भनिन् भने, तिनी त अब एउटा रेखदेख गर्ने एउटा महिला थिइन्, उनले के भनिन् भने, मैले मारेको भए उज्यालो हुन नपाओस्, राति हुन पनि नपाओस् भनेर कसम खाइन् भन्ने कुरा चाहिँ उहाँले यो तेस्रो अनुच्छेदमा लेख्नु भएको छ। र चौथो अनुच्छेदमा चाहिँ नाल्ज्यो रिएफेले यसरी कसम खाएपछि कर्गली घ्यालाले भन्नुभयो कि यदि मैले रचना गरेको नौ चन्द्र र नौ सूर्यको प्रचण्ड तापले मेरो छोरा मरेको हो भने यो नौ चन्द्र नौ सूर्यलाई राहु भन्ने दैत्यले खाओस् भनी उहाँले चाहिँ श्राप दिनुभयो। र त्यस पछाडि सोही अनुरूप चाहिँ राहुला भन्ने दैत्यले यो नौ चन्द्र नौवटा सूर्यलाई चाहिँ सर्लक्कै निलिदिए र जसको कारण संसार पुरा अँध्यारो भयो भनेर चाहिँ उहाँले यहाँ लेख्नु भएको छ। कर्गली घ्याला उक्त शोकाकुल अवस्थामा पुग्नुभयो। शोकाकुल भएर बस्दा करु घ्यालाको न्हकोबा भनेको हंस के, मान्छे मरिसकेपछि आत्मा आउँछ भन्छौँ नि हामीले, हंस आयो र उहाँले चाहिँ के भन्नुभएछ भने, अनि आपा मेरो अर्घु गरिदिनु, मेरो पय गरिदिनु, मेरो मृत संस्कार गरिदिनु, मेरो नाममा अर्घु नगरेमा म चाहिँ इचिथेबा जैङ्गी सिंह अथवा स्वर्ग जान सक्दिनँ, म स्वर्ग जान पाइनँ भनेर चाहिँ करु घ्यालाले आफ्नो बाबा कर्गली घ्यालासँग भनिसकेपछि यस्तो आवाज सुनेपछि कर्गली घ्यालाले छोराको अर्घु गर्नको लागि सभा राखी छलफल गर्नुभयो। छलफल अनुसार बेलुकाबाट अर्घु सुरु गरी बिहान सूर्योदयपछि अर्घु फाल्ने अथवा यसलाई गुरुङ भाषामा पैलिबा भन्छ नि, अर्घु फाल्ने निर्णय भयो। सोही निर्णय अनुसार अब अर्घु थालियो। त्यो अर्घु थालियो। अर्घुमा काम गर्ने कार्यकर्ताहरूले निरन्तर काम गरिरहे र सबैजना उज्यालो हुने र एउटा बिहानको आशामा बसे, तर रातले कहिल्यै उज्यालो पाउनै सकेन, हैन, किनकि दैत्यले पुरै त्यो सूर्य पनि चन्द्रमाले निलिसकेको भनेर चाहिँ उहाँले अगाडि लेख्नु भएको छ। उज्यालै नभइसकेपछि अनि कर्गली घ्यालाले ध्यान भनेको धुज्यू, गुरुङ भाषामा धुज्यू लेख्नु भएको छ है। धुज्यू गरेर हेर्दा नौ चन्द्रमा नौ सूर्य त त्यही राहुल भन्ने दैत्यको पेटमा छ। त्यहाँ देख्नु भएर त्यसपछि कर्गली घ्यालाले यसरी कति दिन भएछ त्यो पय, अर्घु त्यो आफ्नो छोराको चाहिँ मृत संस्कार गरेको कति दिन भएछ भनेर उहाँले चाहिँ त्यो यसरी हिसाब गर्दा त 12 दिन पुगिसकेको रहेछ। यहाँ उहाँले त्यसरी लेख्नु भएको छ। यसरी 12 दिन पुगिसकेको भएकाले चाहिँ त्यसलाई चाहिँ गुरुङहरूको प्रथम पै, प्रथम महायज्ञ, पहिलो पय मृत संस्कार भनेर भनियो। त्यस समयदेखि मृतकका मानिसको क्रिया छोराले 12 दिनसम्म गर्नुपर्ने चलन चल्तीमा आएको हो भनेर उहाँले चाहिँ यहाँ चौथो अनुच्छेदमा लेख्नु भएको छ। त्यसै गरी पाँचौँ अनुच्छेदमा उहाँ लेख्नुहुन्छ, कर्गली घ्यालाले उज्यालो पाउन नसकेपछि चन्द्रमा र सूर्य नभएको पूर्ण विश्वास गर्नुभयो र आज्ञा भयो, एक चन्द्रमा र एक सूर्य उदाउने कार्य कसले गराउन सक्छ भनेर चाहिँ उहाँले प्रश्न गर्दाखेरि एउटा काग चराले बिन्ती गरे, ए कर्गली घ्याला, तल क्रो भन्ने ठाउँमा, अघि हामीले भन्यौँ नि क्रोनासा, क्रो भन्ने ठाउँमा झय प्रचे झय प्रारी झय भन्ने धय नाम गरेको पछ्यु छ। यो चाहिँ चोकी हो, मैले पढ्दाखेरि अझै अप्ठ्यारो गाह्रो भयो, एकचोटि म पुनः यसलाई चाहिँ दोहोऱ्याउँछु। झय प्रचे झय प्रारी झय भन्ने धय नाम गरेको पच्यु भनेको हाम्रो गुरु हुनुहुन्छ, उहाँले सक्छ भनेर चाहिँ बताउनु भयो। त्यसपछि कर्गली घ्यालाले एउटा हरियो माखा चाहिँ रची, त्यो रचना गरेर चाहिँ क्रो भन्ने ठाउँ क्रोनासामा चाहिँ त्यो धय पच्युलाई लिएर आऊ भन्ने पठाउनु भयो भनेर चाहिँ लेखकले यहाँ लेख्नु भएको छ। यो सुन्दा एकदमै रमाइलो पनि, कस्तो अनौठो अर्कै संसारमा पुगे जस्तो लाग्दो रहेछ। म एक्लै पढ्दाखेरि भन्दा नि तपाईँहरूसँग सेयर गरेर पढ्दाखेरि यो चाहिँ नयाँ कस्तो रोचक लाग्ने रहेछ। त्यसपछि धयपछि आउन साथ कर्गली घ्यालाले सोध्नुभयो, ए झय प्रचे झय प्रारी झय बो धयपछि तिमीले एक चन्द्रमा र एक सूर्य उदाउने गराउन सक्छौ कि सक्दैनौ? धयपछिले आफूलाई चाहिने सामानहरू सबै प्राप्त भयो भने एक चन्द्रमा र एक सूर्य चाहिँ उदाउन सकिन्छ भनेर उनले चाहिँ त्यो हाम्रो धयपछिले भनिसक्नु भएपछि चाहिँ धयपछिको माग अनुसार रातो फरिया एउटा, रातो चोलो एक, रातो पछ्यौरी एक गरी धयपछिलाई उपलब्ध गराएर सिन्का, यो बाँसको टुक्राहरू सिन्का र खुट्टा तितेपातीको डाँठबाट चाहिँ एउटा ठोर बनाएर चरा जस्तो बनाएर उक्त धयपछ्यु चाहिँ चरा थियो भनेर चाहिँ लेखकले यहाँ चौथो अनुच्छेदमा लेख्नु भएको छ। उक्त महायज्ञमा राहुल भन्ने दैत्यलाई पनि सम्मानका साथ निम्त्याइएको थियो। त्यसपछि धयपछिले चराको यज्ञ सुरु गरे। शास्त्रमा उल्लेख भए अनुसार धयपछिले के कसो गरे भन्ने सन्दर्भमा अब पेमा यसरी गरिएको छ भने यहाँ चोकीको भाषा छ। I will try है, कति सक्छु म, अब चोकी हो, गुरुङ भाषा होइन, मैले पढ्दा नि बिग्रिन सक्छ, यसलाई सहज रूपमा लिइदिनको लागि नि अनुरोध गर्छु। अब यहाँ चो भाषामै लेख्नु भएको छ है त। ओलै बरको ढोले ढोदे गई ओलै चोला ढोले ढोदे गई ओलै मजिगो ढोले ढोदैगो सिन्का फले चोले चोदैगो च्योटे सु खुइले खुइदे गई बिसी कैँडो हुइसी तेन्जो तेन्जो तदिलो पेटो हुइसी फन्ज्यो फेन्ज्यो तदिलो क्योरो हुइसी पोटो पोटो तदिलो। अर्थात् मेरो रातो पछ्यौरी फाटे फाटोस्, मेरो रातो चोलो फाटे फाटोस्, रातो फरिया च्याते च्यातियोस्, सिनका खुट्टा भाँचे भाँचियोस् र ठोड बाङ्गिए बाङ्गियोस् भनेर माथि माथि तेर्सो तेर्सो तल तल नाचेपछि महायज्ञमा भएका सम्पूर्ण प्राणीहरू लगायत राहुल भन्ने दैत्य पनि हाँसो रोक्न नसकेर हाँस्न थाले। लेखक अझै अगाडि लेख्नुहुन्छ, राहुल दैत्यले हा हा गरेर हाँसेपछि दैत्यको मुखबाट एक चन्द्रमा र एक सूर्य फुत्त बाहिर निस्कियो। लेखकले यहाँ लेख्नु भएको छ। यसरी 12 दिनको रातपछि 13औं दिनमा उज्यालो भयो। सुन्नुहोस् है, 12औं दिनको रातपछि 13औं दिनमा उज्यालो भयो। राहुल दैत्यको मुखबाट एक चन्द्रमा र एक सूर्य निकाल्नको लागि धयपच्यु भन्ने चराबाट गरिएको यो महायज्ञलाई तमू जातिहरूको दोस्रो ठुलो महायज्ञ भनिन्छ। 12 दिनपछि उज्यालो भयो। अर्घु फाल्ने अथवा पहिलीबा काम सुरु गर्न थाले। अर्घु फाल्ने विधि गरेपछि मृतक करुक्यालाको इतिचेव चैँगी सिंह स्वर्ग जाने बाटो खुल्ला भयो। यसपछि मृतक करुक्याला तीन दोबाटो भएको ठाउँमा पुगे। सबै प्राणीहरूले भगवानको छोरा मृत्यु भएपछि अर्घु गर्दा पय कार्य गर्दा स्वर्ग जान्छ भने हामीहरू मात्रै यहाँ किन बस्ने भनेर उनीहरू पनि पछि लाग्न थाले। श्री सम्पत्ति सबैजना पछि लाग्न थालिसकेपछि यसरी आफ्नो छोरासँग सबै प्राणीहरू जान लागेपछि कर्गली घ्यालाले चाहिँ आफ्नो छोराको भाग भनी एउटा भेडाको साँड भेडालाई चाहिँ बाँसको ठुटामा बाँधी दोबाटोमा राख्न लगाउनु भयो। त्यसपछि करुक्याला भेडाको साँडलाई साथी बनाई इचितेव चैँगी सिंह अर्थात् स्वर्ग पुगे भनेर उहाँले यहाँ लेख्नुभएको छ। उहाँ यमलोकमा यमराज भएर बस्नुभयो। यो अर्घु अथवा पैलाई रोपै वा लासमा गरिएको पै वा अर्घु भनेर भनिन्छ भनेर लेखकले लेख्नु भएको छ। यस अर्घुमा रि अर्थात् प्ल री तथा प्ल केही पनि थिएन, मात्रै एउटा भेडा मात्र थियो। यो सत्ययुगको कुरा हो भनेर उहाँले चाहिँ यहाँ चाहिँ छैटौँ अनुच्छेदमा चाहिँ यसरी चाहिँ यो कर्गली क्यालाको शीर्षकलाई टुङ्ग्याउनु भएको छ। अब मलाई चाहिँ यहाँनिर चाहिँ के लागेको छ भने, हुन त अहिले घोक्यु थोक्युको कुरा उहाँले पछाडि शीर्षकमा राख्नु भएको छ। घोक्यु थोक्यु किन हामी हैन गुरुङहरूले चाहिँ यो मृत संस्कार पय गर्दा किन काटमार गर्छ भन्ने कुरा त्यहाँ आउँछ। तर यो करगली क्यालाको छोराको पहिलो उहाँको पय गर्दाखेरि चाहिँ त्यो भेडा काटेको कुरा चाहिँ यहाँ आएको छैन। तर त्यो भेडाको साँडलाई चाहिँ बाँसको ठुटामा बाँधी दोबाटोमा राख्न लगाउनु भयो र त्यसैलाई साथी बनाएर चाहिँ हाम्रो करु क्याला चाहिँ इचितेवा चैँगी सिंह भनेको चाहिँ स्वर्ग जानुभयो भन्ने कुरालाई उहाँले लेख्नु भएको छ। सायद अब लेखकले यसलाई यसरी लेख्न खोज्नु भएको हो कि यहाँ चाहिँ काटेको कुरालाई चाहिँ यहाँ चाहिँ छुटाउनु भएको कि यो के हो मलाई थाहा छैन, तर लेखकले यसरी लेख्नु भएको छ। यो हामीले पहिलो शीर्षकलाई कर्गली ख्याला शीर्षकलाई चाहिँ हामीले यहीँ सक्यौँ। यसमा हामीले एक्चुली सबैलाई समेटेर हेर्दाखेरि चाहिँ तमू जातिको उत्पत्ति कहाँ भयो, कसले गरे, हाम्रा पुर्खाहरू को थिए हैन, पहिलो चाहिँ हाम्रो महायज्ञ पय कहाँ भयो, दोस्रो पय कहाँ भयो र हामीले गुरुङहरूले गरेको सबैभन्दा पहिलो अर्घु कुन चाहिँ रहेछ, पय मृत संस्कार करु क्यालाको रहेछ, जो 12 दिनसम्म चलेको रहेछ। त्यो चाहिँ किनभने अघिल्लो दिनमा सुरु गरेर दोस्रो दिन सक्ने भनेको, तर 12 दिन त्यो रात दिनै छुट्याउन नसकेर घाम नलागेपछि थाहै भएन, अनि त्यस कारणले त्यो 12 दिनसम्म चल्यो। र अर्को चाहिँ 13औँ दिनको दिनमा चाहिँ घाम लागिसकेपछि गरिएको त्यो जुन यज्ञ थियो त्यसलाई चाहिँ दोस्रो यज्ञ भनेर भनियो भनेर चाहिँ भनिएको छ। र गुरुङहरूले तमू जातिहरूले चाहिँ पय गर्दाखेरि जुन अहिले यो री प्लहरू बनाउने त्यो चलन छ, त्यो चाहिँ त्यति बेला थिएन, मात्रै त्यतिखेर भेडाको साँडको कुरा मात्रै आएको थियो भनेर लेखकले चाहिँ यो कर्गली क्याला शीर्षकमा टुङ्ग्याउनु भएको छ। हस् त, आजको यो छ्यूई ताँको बसाइमा प्ये न्होर्बे ताँको पहिलो शीर्षक पच्यु ठउवा च्हाग्ली तमुको प्ये न्होर्बे ताँ पुस्तकको पहिलो शीर्षक कर्गली क्यालाबाट म गौरी तमू पनि बिदा हुन्छु।